आज राति आर्सनल भर्सेस PSG champions लिगको फाइनल ब्याङ्गर म्याच हुँदैछ है, नेपाली टाइम 9:45मा। सुरुमै प्रिडिक्सन ड्रप गरिहाल्नु है कमेन्टमा। अनि अब गेमको कुरा गर्ने भने यो गेम चाहिँ बुदापेस्टमा हुन गइरहेको छ भने यो गेमको हाइपै बेग्लै छ। Attacking team versus defending team। पिएसजीलाई हेर्ने हो भने पिएसजीले प्रिमियर लिगको टिमलाई तोडेर मोडेर ब्याङ्गर तरिकाले सब टिमलाई जितेर आएको छ। र उता आर्सनललाई हेर्ने हो भने आर्सनलले एउटा पनि गेम नहारी यो च्याम्पियन्स लिगको क्याम्पेनमा जम्मा छ गोल कन्सिड गरेको छ। अनि उता पिएसजीले चाहिँ यस्तो बबाल एट्याकिङ फुटबल खेलेर आएको छ भने 44 गोल हानेको छ यो च्याम्पियन्स लिगको क्याम्पेनमा। अब जम्मा एक गोल हान्ने बित्तिकै च्याम्पियन्स लिगको रेकर्डै तोड्छ पिएसजीले। त्यही भएर यो गेम चाहिँ fully attacking versus defending game हुनेवाला छ। आर्सनलको केही गेम हेर्ने, तिन चार पाँचवटा गेम हेर्ने हो भने जम्मा 1-0, 1-0, 1-0को विन लिएर आइरहेको छन् आर्सनलले। तर आर्सनल हेर केटा, भर्खर प्रिमियर लिग जितेर आएको छ, एकदम फुल अन कन्फिडेन्स मोडमा छ। तर मलाई पनि आफैलाई किन किन यो टिमले केही गर्ला जस्तो लागिरहेको छ। स्क्वाड हेर्ने हो भने सबै वापिस आइसकेको छन् पिएसजीको लागि पनि अनि आर्सनलको लागि पनि। पिएसजीको लागि हकिमी आइसकेको छ, डेम्बेले पनि फुल्ली फिट खेल्छ भन्ने कुरा छ, स्क्वाड आइसकेको छ। अनि आर्सनलको लागि पनि टिम्बर आइसकेको छ, अलमोस्ट फुल स्क्वाड छ। र मलाई किन किन मेरो पर्सनल प्रिडिक्सन सुन्ने हो भने चाहिँ मलाई यो गेम पनि आर्सनलले 1-0 निकाल्छ जस्तो लागिरहेछ। तपाईँलाई के लाग्छ? Please let me know in the comment section है।